मेरो लाइफको एकदम ठुलो डिसिजन गर्न गइरहेको छु।
अहिले हाम्रो गाउँको बाटो आउनुपर्छ।
हेलो फ्रेन्ड्स, दर्शन स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। It's me Samiksha. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। चिसो लागिसकेको छ, यहाँहरूकोतिर कतिको चिसो छ? र म चाहिँ आज रेडी भएर कहाँ जाँदैछु भन्दाखेरि, कहाँ जाँदैछु होला साथीहरू, यसो गेस हान्नु न। म चाहिँ आज मन्दिर जान लागेको। कुन मन्दिर भनेर चाहिँ यहाँहरूले भिडियो हेर्नुपर्ने हुन्छ लास्टसम्म। अनि त्यसपछि म आन्टीहरूसँग जान लागेको। म चाहिँ मन्दिर, म चाहिँ आन्टीहरूको वेटिङमा छु। आन्टीहरू आउँदै हुनुहुन्छ।
6:30।
6:30 भएछ। 6:30 बजे साथीहरू हामी बिहान बिहानै रेडी भएर नुहाएर, यति बिहान बिहान कति चिसो छ साथीहरू यो पाल्पामा, ओ my God. चिसो चिसो पानीले त नभनौँ, तातै पानी थियो। अनि बिहान बिहानै नुहाएर हामी रेडी भएर बसेको साथीहरू, कति बेला आउनुहुन्छ भने हामी कुर्दैछौँ।
A few moments later. A few moments later.
बरु एक एकवटा सुन्तला लाने बाटो उठाएर लाग्यो क्या। लाइनमा गइसक्यो भनेको होइन? हामी अगाडि छौँ।
अहिले हाम्रो गाउँको बाटो आउनुपर्छ। यहाँ दिदी सुजान दिदी डराएर झर्नु हुनुहुन्छ।
मजा होइन, अझै पनि जानु।
जाडो हुन्छ नि छतमा त। ल है साथीहरू, हामी चाहिँ चलेको तेलगाको डाँडातिर। कस्तो छ त दिदी? कपाल उडाउँदै मजा आइरहेछ? मजा आएको कि नै? मजा त कहिले पनि आएको थिएन भन न।
उकालो आऊ, उकालो ल।
ओ उकाले ल साथीहरू, यो गुफा चौरको डाँडा भन्दछ यसलाई होइन? ओ my God, ल तान तान। म डराइ डराइ भिडियो बनाउँदैछु साथीहरू। कस्तो राम्रो देखेको कि यो सिन फेरि। नडराउ है नडराउ, केही भयो भने म छु यहाँ। नडराउ बेबी, नडराउ, डराउने पटक्कै होइन नि, नडरा न हेर। यहाँ के हो यस्तो यो? ल अब चाहिँ बाटो सजिलो आयो। हामी चाहिँ गुफा चौरमा गएर भेट्छौँ। हजुरहरूलाई म गुफा चौरको भ्यू देखाउँछु। हात्तीमा चढे चाहिँ हुन्छ नि त साथी यहाँ त। अनि यसरी आयो गुफा चौर। हेर है गङ्गा।
यही होटल।
होटल बन्द छ क्या?
होटल बन्द हो क्या आज? फेरि होटल बन्द है आज।
होटलमा मान्छेहरू हुनुहुन्न, आज हामीले बिदा दिएको।
यहाँ आएन कि तल आज।
टायर मैले ल्याएको होइन।
तानसेन बजार साथीहरू, तानसेन बजार। अरे यता पर्दो रहेछ नि तानसेन यहाँबाट त। ल तोरीबारी हेर।
ए बेलौती।
खै खै खै, ए ल ल,
पुग्दै पुग्दैन खुल्लाको बाटो।
गएको बाटो तेलगाको मान्छे
अन्त यस्तो खतरा
खाइस बेलाउती भ्याइस।
मेहनतको फल
मिठो थियो।
चार चार गराइयो।
कस्तो राम्रो हिमाल पनि देखिन्छ यहाँ।
ओहो, शनिबार हो। ए अँ,
अँ त पनि
त्यही भएर त अरू नरिस।
कस्तो राम्रो तोरी देखियो।
तेलगाको बाटो।
घरै आएर निन्द्रा लाग्यो तिमीलाई पनि फेरि। यहीँसम्म हो।
ए तलै लाग्ने नै।
ल हाम्रो यात्रा यहीँसम्मको। यसो गर्दा गर्दा खेचेक्क पानीहरू के म त जान्थेँ होला है तलतिर।
झर्नु झर्नु यतादेखि झर्नु नि।
मिल्छ।
अँ।
छतमा बस्नुको पीडा यही हो कि।
हेर छ विपिनलाई हेर।
यो तोरी बारीहरूमा टिकटक अलिअलि टिकटक बनाऊँ भनेर हामी हिँडेछौँ, हल्का टिकटक बनाउँछौँ अनि त्यसपछि भेट्छु हजुरहरूलाई एकछिनमा। साथीहरू, बिहान चाहिँ हामी मन्दिर गएको थियौँ। बिहान चाहिँ हामी मन्दिर गएको थियौँ, हजुरहरूले देख्नु नै भयो। अनि म चाहिँ अहिले ठ्याक्क उठेर अनि पूजा गरेर मन्दिर गएर आएर अनि माथि बनाउँदै हुनुहुन्छ, त्यहाँ बोकाहरू लिएर जानुको बोकाहरू सबै बनाउँदै हुनुहुन्छ। म चाहिँ मेरो आमालाई भेट्न आएको तल। यहाँ आमाको घर चाहिँ अलि तलपट्टि छ, सो त्यही भएर म चाहिँ त्यहाँ माथि खानाहरू नपाक्दासम्म चाहिँ म आमालाई भेटेर आउँछु भनेर चाहिँ म अहिले आमालाई भेट्न आएको छु। साथीहरू देख्न सक्नुहुन्छ कति धेरै जङ्गलै जङ्गल छ। अनि मलाई चाहिँ लास्टै डर आयो जङ्गलमा, अनि त्यही भएर म चाहिँ भिडियो अन गरेर हजुरहरूसँग बोलेको। हुन त सबै त घरहरू यहीँ यहीँ पनि छ, खै यहाँ देखिसकेको, तर घरहरू यहीँ भए पनि कस्तो अर्कै डर लाग्दो रहेछ कि एक्लै हिँड्दा त। यस्तै हो गाउँघरको बाटो, डर लाग्यो यस्तो हुन्छ, पुरै जग्गा जङ्गलै जङ्गलै त हुन्छ। साथीहरू हेर्नु न, यहाँ यो यसरी सल राखेको रहेछ, कति डर आयो म, के रहेछ यो भनेर। हामी चाहिँ बिहान खाना नखाइकन बिहान बिहानै गएको हो। बिहान म 5:30 बजे, 5 बजे, म बिहान 5 बजे उठेको हो, 5 बजे जाँदैछु। यसरी बाटो यस्तो छ, अप्ठ्यारो छ कि बाटो पनि। साथीहरू माथि आमाहरूको घरमा बसेँ, अनि त्यसपछि उहाँहरूसँग एकछिन बोलेँ, यताउता बोल्न थालेँ, कति एकछिन जति त्यहीँ बसेँ। अब चाहिँ म घर जाँदैछु। मलाई सुन्नमा आएछ कि आमा घर हुनुहुन्छ होला सायद भन्ने कुरा सुन्नमा आएछ। Let's see घर हुनुहुन्छ कहाँ हुनुहुन्छ, त्यही पनि जाऊँ, हुनुहुँदो रहेछ भने भेटौँ, हुनुहुँदो रहेन रहेछ भने फर्किउँला, केही भएन। कस्तो ओह्रालो ओह्रालो छ साथी, अनि कति हिँड्ने कि बोल्ने। वा कस्तो राम्रो पुतली गयो, कति राम्रो फुल फुलेको हेर्नु त यहाँ। वा कस्तो राम्रो फुल फुलेको भ्यू हेर्नु साथीहरू, भ्यू कस्तो राम्रो भ्यू। वा ए कतिवटा छ, 1 2 3 4 5वटा। साथीहरू आमा त हुनुहुन्न त, सुन्तला रहेछ त। ल यसरी सुन्तला फलिरहेको रहेछ यहाँ। अरू बारीमा त्यस्तो आलुहरू रहेछ, कस्तो राम्रो देखिरहेछ, कति राम्रो फुल फुलेको यहाँ। साथीहरू फाइनली आमा आइसक्नु भएको छ। हजुरहरूलाई एउटा कुरा देखाउँछु कि साथीहरू, कति ठुलो अम्बा। अब तर यहाँ कस्तो सानो देखियो भाइ, मेरो बेइज्जत भयो नि। यहाँ हेर्नु त साथी, यति ठुलो अम्बा हो। यहाँ हेर्नु न, ओ my God. हेर्नु न साथी, बोट फेरि यति सानो छ, यति सानो बोटमा यति ठुलो ठुलो अम्बा। साथीहरू अघि मैले टिपेँ, एकदम टेस्टी छ, एकदम मिठो। बोट हेर्नु न कति सानो, यति सानो बोटमा क्या। अझ कति धेरै छ त्यहाँ बेला त्यो पनि म चाहिँ एउटै लगाइन्छ क्या, खाना पनि खाएन। मेरो आज सेम व्रत जस्तै भयो, मैले कतिचोटि भनिसकेँ होला साथीहरू यो शब्द, त्यो त थाहा भएन, उसो त्यही भएर भनेको। आज त मेरो सेम व्रत कि नुनै एक हुन्छ नि, मेरो मुखमा नुनै परेको छैन कि साथीहरू। म हजुरहरूलाई एकछिनमा भेट्छु। ल साथीहरू, हामी चाहिँ पूजासुजा खाएर टक्क, सुजा त खाएनौँ, पूजा खाएर हामी हिँड्यौँ साथीहरू। रात परिसक्यो, अहिले 8:30, 8:30 होइन, 4:30 भइसकेको छ। मैले चाहिँ खासै भिडियो बनाउनु पाइनँ साथीहरू। अनि मैले मन्दिर गएर पनि खासै बनाउन पाएन, किनभने कति धेरै भिड थियो। त्यसपछि
अझ त्यसमा चाहिँ शनिबार।
आज शनिबार, अनि त्यसपछि आज राम्रो दिन पनि रहेछ, त्यही भएर एकदम धेरै भिड थियो, कति धेरै मान्छेहरू हुनुहुन्थ्यो। हामीले भिडियो बनाउने मौकै मिलेन। अलिअलि यताउता गरेर बनाएको छ। यो के हो रहेछ यो?
बालुवा।
होइन।
भवन हो।
श्री सिद्धि विनायक सामाजिक उद्यमी महिला सहकारी संस्था रहेछ।
एकचोटि मैले यहाँ सफा काम गरेर, सफा गरिदिएको काम गरेर 800 कमाएको नि, मेरो फर्स्ट तलब हो अहिलेसम्मको जिन्दगीको।
हो, त्यही हो साथीहरू, म हजुरहरूलाई एकछिनमा भेट्छु। खासै राम्रोसँग भिडियो गर्नु त पाइनँ म। साथीहरू, हजुरलाई एउटा कुरा देखाउन मन पऱ्यो कि मलाई। हामी यस्तो ठाउँमा हिँड्दैछौँ, यस्तो ठाउँमा हिँड्दैछौँ। यो चाहिँ मेरो पहिलो पाइला हुनेछ, जुन ठाउँमा म चाहिँ मेरो लाइफको एकदम ठुलो डिसिजन गर्न गइरहेको छु। र मसँग बहिनी पनि हुनुहुन्छ, उहाँले पनि ठुलो डिसिजन गर्दै हुनुहुन्छ।
नगर्नु, नदेखाउ नि यता।
अनि उहाँ चाहिँ रेडी लगाइदेखाउन, अनि उहाँ बहिनी चाहिँ रेडी भइसक्नु भएको छ यो पाइला चाल्नको लागि। साथीहरू, हाम्रो यो लाइफको एकदम ठुलो डिसिजन हो किन भन त, यो जो कोहीले गर्न सक्नुहुन्न साथीहरू।
एकदम।
हामी चाहिँ अब के गर्ने, हामीलाई बाध्यता पर्यो, हामी डिसिजन गर्न बाध्य भयौँ साथीहरू। गर्दिनँ भन्दा पनि गर्न पर्यो। मैले अघि नै हजुरहरूलाई अब एकचोटि म घरमा गएर भेट्छु भन्ने सोचेको थिएँ, तर यहाँ म यो भिडियो सुट गर्न म बाध्य भएँ साथीहरू। अब हाम्रो यो पहिलो पाइला हामी यहाँ राख्दैछौँ। उताबाट मान्छे आउँदै हुनुहुन्छ साथीहरू। ल यहाँ हेर्नु त साथीहरू, धुलो, ओ my God, ए यहाँ फुसफुस जान्छ।
यो रातो त आज पुरै ब्राउन नि भयो।
ल ल हेर्नु साथीहरू, यो त पुरा होली खेले जस्तो छ। ए, यस्तो।
त्यो चप्पल त म टाढी पुग्दा पसेर।
हेर त, ओ my God, अघि नको रातो चप्पल।
पानीले पखाल्नु पऱ्यो उतै पुगेर।
त्यो ठुलो एकदम महासङ्गम
पार गरेर आइसकेका छौँ।
पार गरेर आइसकेका छौँ हामी। हेर्नु आज कस्तो कस्तो बाटो हिँड्न पर्ने हामीलाई पनि थाहा छैन। यस्तो बाटो हिँड्दै हुनुहुन्छ उहाँ। उहाँ त पुगिसक्नुभयो साथीहरू, म कसरी पुग्ने थाहा छैन। ओहो, लास्टै अप्ठ्यारो छ।
यहाँ त सर्टै लाने।
हुन त जान त यता पनि बाटो त छ कि साथीहरू। ला यो बाटो त होइन क्या कि बेबिका?
यही हो कि थाहा कि मलाई, आउनु।
ए ल ल, सर्टकट पुग्ने चक्करमा फेरि एकचोटि तलै पुगेला। यहाँ हेर्नु न, माथि रोड बनाउँदो रहेछ कि।
अनि यहाँको सबसे छोटो बाटो हिँड्दैछौँ हामी अहिले।
छोटो बाटो हिँड्ने चक्करमा एकैचोटि यहाँबाट तल खस्यो भने त साथीहरू यस्तो छ है, हुन त अड्डाउँछ होला है बुटोहरूले, ए रुखहरू छ नि त, यसरी अड्डाउँछ होला।